व्यक्तित्व जसलाई जन्माउनु भयो आमा जानुका देवी। सम्भवतः थुप्रै सपनाहरू थिए होला, नेपालमा परिवर्तन गर्ने र त्यसको नेतृत्व गर्ने एउटा उच्च विचार, दार्शनिक विचार, चिन्तन भएको नेतृत्वले, त्यस्तो व्यक्तिले समाजको नेतृत्व गर्नुपर्छ भन्ने सपना थिए होला आमा। तर सपनाहरू बीच बाटोमा अल्पत्र परे। पारिवारिक सन्दर्भका सपनाहरू थिए होला, उहाँले झेल्दै पनि आउनुभयो, हल गर्दै आउनुभयो र थुप्रै आमा जानुका देवी आमाले देखेका सपना जस्तै थुप्रै आमाका सपनाहरू आज बीच बाटोमा छन्। हामीले के देखिरहेका छौँ भन्दा कसरी सपना साकार बनाउन सकिन्छ होला। जानुका देवी आमाले देखेका सपना जस्ता थुप्रै आमाले देखेका सपनाहरू कसरी साकार पार्न सकिन्छ होला। हामीले हेऱ्यौँ, हामीले देखिरहेका छौँ कमरेड किरण, उहाँको सम्पूर्ण परिवार जो क्रान्तिकारी वामपन्थी आन्दोलनमा सहभागी हुँदै कमरेड किरण वर्ग सङ्घर्षको नेतृत्व गर्दै यहाँसम्म आउने, उहाँको जीवनै, उहाँले किताब पनि लेख्नु भएको छ, थुप्रै किताबहरू लेख्नु भएको छ। सायद उहाँको एउटा किताबले नै उहाँको सम्पूर्ण जीवनको प्रतिनिधित्व गर्छ, सङ्घर्षको दर्शन। उहाँको जीवन नै सङ्घर्षको दर्शन हो, हामीले त्यो मानेमा बुझेका छौँ। अब रह्यो कसरी आमाहरूको सपना साकार पार्ने। थुप्रै माओवादी मुभमेन्टबाट आएका थुप्रै साथीहरू छौँ हामी, उहाँ लिडर नै हुनुहुन्छ।